हुन म हार्दिक अनुरोध गर्दछु।
Good morning, good morning.
फेरि आउने क्रम जारी छ है।
यसै गरी सम्पूर्ण प्रहरी निरीक्षक, नायब उपरीक्षक र हाम्रो जिल्ला सामुदायिक सेवा केन्द्र
ओ Vijay sir, good morning, good morning. ल नियमअनुसार। ल हेलो हेलो। ल है, पानी ब्रेक भएर रहेछ, पानी त खानै पऱ्यो। आज अमिर सर देख्नु भनेको कहाँ जानुभएछ सर? अब आजको कार्यक्रम कस्तो, अनुभव के भइरह? त्यो छोटो जाओस् अब।
सर्टकट भयो। यो ट्राफिक व्यवस्थापन पनि त्यति राम्रो देखिएन।
सबभन्दा समस्या आज साइक्लिङ भनेपछि यो कमसेकम यो पार्किङमा त यो पार्किङ त यहाँ नगरिदिनु पर्ने होइन, यति
यो साइकल रुट जोड्ने जुन छुट्याएको छ त्यसमा त कमसेकम।
हो।
लागु औषध नियन्त्रण महाअभियानको साइकल र्याली कार्यक्रमलाई समापन कार्यक्रमलाई म छोटकरी छोटो रूपमा यो औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
अरू पुगेन।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै।
कार्यालय कास्की र सामुदायिक जिल्ला समन्वय समितिद्वारा आयोजना गरिएको औषध नियन्त्रण महाअभियान अन्तर्गत विभिन्न कार्यक्रम अन्तर्गत आज साइकल र्याली समापन कार्यक्रमका प्रमुख अतिथि।
Good morning. अब आज हामी एउटा यो जिल्ला प्रहरी कार्यालयद्वारा आयोजित कार्यक्रममा छौँ।
हार्दिक अनुरोध गर्दछु।
अब हेरौँ है त के हुन्छ।
सशस्त्र प्रहरी बलका प्रमुख सूर्य तिमिल्सिना सरलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
Good morning, good morning.
फेरि आउने क्रम जारी छ है।
यसै गरी सम्पूर्ण प्रहरी निरीक्षक, नायब उपरीक्षक र हाम्रो जिल्ला सामुदायिक सेवा केन्द्र सेवा जिल्ला समन्वयका इन्चार्ज होतबहादुर रोका सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण
ओ Vijay sir, good morning, good morning. ल नियमअनुसार हरियो ब्यानर अनुसार कार्यक्रम ल ल।
उपस्थित साइकल यात्रामा निक्लनुभएका सम्पूर्ण साथीहरूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो, गुड मर्निङ।
सम्पूर्ण उपस्थितज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै मुखरा बिन्दुबाट राष्ट्रिय गान।
ठिक छ, राम्रो उपस्थित हुन्छ आउने सम्भावना छ आज। सुरु। खै राष्ट्रिय गान खै? अलि मधुरो आयो त राष्ट्रिय गानको टोन ठुलो आएन। अनुजी कहाँ गयो राष्ट्रिय गान बज्यो भने कता गयो कता गयो, मसिनो बज्यो। बजेको सुनिएन नि त होइन, बज्यो। ल ल ताली।
धन्यवाद।
ल सर आज पुरा।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण उपस्थित साइकल जुन आज सचेतना र्यालीमा उपस्थित आदरणीय सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। म प्रहरी वरिष्ठ नायब निरीक्षक होतबहादुर रोका, जिल्ला प्रहरी कार्यालय कास्कीको तर्फबाट मैले यहाँहरूलाई छोटो रुटको विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम हामी यस जिल्ला प्रहरी कार्यालय कास्कीको गेटबाट हामी शुभारम्भ भई हामी नयाँ बजार, नयाँ बजारबाट पृथ्वी चोक, पृथ्वी चोकबाट मुस्ताङ चोक र बिरौटा चोक, बिरौटा चोकबाट हामी बायाँ मोडिएर हामी राष्ट्र ब्याङ्क चोक हुँदै हल्लन चोक, हल्लन चोक हुँदै हामी 0 किलोमिटर हुँदै सभागृह चोक, सभागृह चोकबाट हामी न्यु रोड हुँदै मानवाधिकार चोकमा आएर कार्यक्रमलाई विधिवत रूपमा समापन गर्ने जानकारी गराउँदै मेरो भूमिकाबाट अन्त्य बिदा हुन्छु। हस्, धन्यवाद। एक लाइनमा बसिदिनु हुन पनि सम्पूर्ण साइकल हाम्रो जुन सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्छौँ र हाम्रो प्रहरी भ्यानले यहाँहरूलाई गाइड गर्नेछ, उहाँहरूलाई नै फलो गरिकन यहाँहरूले आफ्नो यात्रालाई शुभारम्भ गरिदिनु हुन, सुचारू गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। रुटको बारेमा जानकारी गराउनु भएकोमा होटवार सरलाई। अब प्रमुख अतिथिको भनाइ राखिदिनु हुन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य सरलाई, अध्यक्षज्यूलाई म प्रमुख अतिथिको उद्घाटनसहित रिबन काटेर उद्घाटनसहित आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। लागु पदार्थ विरुद्धको सचेतना कार्यक्रमका लागि आयोजित यो साइकल र्यालीका कार्यक्रमका सभापति एवं सामुदायिक प्रहरीका अध्यक्ष भीम पराजुलीज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू,
यतापट्टि फर्किनु भयो क्या फेरि मेयर साहब।
हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुख श्यामबाबु ओडिया सर, फुलबारी ब्यारेकका प्रमुख लगायत उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, साइकल सिटी पोखरा लगायतका सम्पूर्ण साइकल र्यालीमा आउनुभएका सबै साइकल र वातावरण प्रेमी साथीहरू सबैलाई हार्दिक सम्मान र अभिवादन छ।
हामी बस हो ल हो।
यो एउटा जागरणको कार्यक्रम हो। यसले समाजमा लागु पदार्थका विरुद्धमा लड्नका लागि र सोसाइटीलाई एउटा सभ्य बाटोमा हिँडाउनका लागि अवेरनेस गर्नेछ, त्यसका लागि यो कार्यक्रम भएको छ भने अर्कोतिर साइकल आफैमा एउटा साइकलको यात्रा गर्नु, साइकल चढ्नु वातावरणका लागि पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज ग्लोबल वार्मिङका कारणले गर्दा हामी जुन खालको पीडामा छौँ त्यसलाई न्यूनीकरण गर्नका लागि पनि यो जागरण जरुरी छ र पोखरामा अब केही साइकल रुट पनि हामीले बनाएका छौँ भने अब सबै सातवटै पोखरा लेखनाथभित्रका साबीको सातवटा र पोखराको फेवाताल गरिकन आठवटै ताल र कमल पोखरी जोड्दा नौवटा हुन्छ। नौवटै ताल जोड्ने 117 किलोमिटर लामो साइकल रुट पनि हामीले अहिले तयार गरिरहेका छौँ। मलाई लाग्छ यो एसियाली विकास बैङ्कको सहयोगमा यो अगाडि बढेको छ। यो हामी साइकल यात्रीहरूका लागि यो खुसीको कुरा पनि हो र यो काम सुरु गरिसकेको हुनाले चाहिँ तपाईँहरूले यसलाई स्वागत समर्थन पनि गर्नुहुनेछ भने सिटीभित्र पनि हामीले साइकल लेनलाई थप गर्दै जाने पोलिसीमा राखेका छौँ। यही कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै आजको यो साइकल र्यालीले लागु औषध नियन्त्रणमा यो महाअभियानमा विशेष सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। आज यो कार्यक्रमको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
म विनम्र अनुरोध गर्दछु। यसै गरी सामुदायिक सेवा केन्द्रका सामुदायिक
ल हेलो हेलो लो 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 रमेश सर ल है। अनि एउटा जिङ्गल बनाउनु पर्ने कि है, के जिङ्गल बजाउनु पर्ने कि अगाडि होइन? अब त्यहाँलाई अगाडि के आयो थाहा हुन्थ्यो। अब आज हामी यो बिहान अवसर कार्यक्रम लागु औषध दुरुपयोग रोकौँ भन्ने नाराका साथमा साइकल र्याली गर्दैछौँ। सबै गुजमुज्जो पऱ्यो यार। आज हाम्रो अध्यक्षज्यू पनि देखिनु भयो। अङ्कर सर ल गुड मर्निङ है, गुड मर्निङ छ, good morning, good morning, good morning छ है, गुड मर्निङ छ।
गुड मर्निङ छ है, गुड मर्निङ छ, गुड मर्निङ छ है, गुड मर्निङ छ, गुड मर्निङ छ है, गुड मर्निङ छ, गुड मर्निङ छ है, गुड मर्निङ। किन रोकियो गाडी? हो र लागु औषध नियन्त्रण महाअभियान कास्की सचेतना मुलक साईकल र्याली। ल हेर्नुहोस्, आजको कार्यक्रम यस्तो रहेको छ। अब हामी अहिले लेक साइड आइसकेका छौँ। ओ कहाँ पनि आइछौँ। ल एकदम ठिक छ नि होइन?
हजुर।
ल दुई लाइन, दुई लाइन, दुई लाइन, ल ट्याक्क दुई लाइन बाबु, दुई लाइन, दुई लाइन ट्याक्क। आहा हो, यहाँ बल्ल यहाँ देख्ने रेल चाहिँ हाम्रो। सर हामीलाई चला जस्तै भएन भने साथीहरू होइन? नमस्ते, चला जस्तै भनेर के फेवातालको छेउछेउ आइपुग्यो। खोइ जय हनुमान, खोइ हजुरले राख्ने फोटो खोइ? ए यहाँ यहाँ त बेलपत्र हो सर यो। ओ यहाँ रहेछ नि बेलपत्र। ए यहाँ रहेछ। अँ हजुर, इन्डियन टुरिस्टहरूको चलबल छ यार है, खुब छ नि त इन्डियन टुरिस्टहरू। खर्च पैसा खर्च निकाल्छ निकाल्दैन यिनीहरूले, कति पैसा निकाल्छन् कुन। अच्छा त्यो राम्रो छ। ए जलधारा बहिरहेको छ यहाँ। त्यो लिक्विडमा काटिहाल्छ नि। ठुलो।
अच्छा, हामी पनि छौँ। यसले पनि के हेऱ्यो खै यार। हजुर, ए हस् हस्, ल ल, हस् हस्, मिल्दैन हौ मान्छे, मिल्दैन अहिले। आहा, ल के आयो फेरि यहाँ? हेर्नुहोस् है, यहाँ त के आयो, के सम्बन्धी र्याली आयो, के आयो, के आयो? आहा आहा, गण्डकी प्रदेश भने यी यहाँ पनि भयङ्कर छ त, के जुलुस हो यहाँ? दुधै कार्यक्रम, के कार्यक्रम हो यो? कार्यक्रम थाहै भएन। हल्लङ चोक आयो, लो आयो, हामी पनि यता छौँ, बल्ल आयो। ल हामी हल्लङ चोक। ल है, पानी ब्रेक भयो रहेछ, पानी त खानै पऱ्यो। आज अमृतसर देख्नु भनेको कहाँ जानुभएछ? या यो त गर पानी ब्रेक रहेछ। तपाईँ धेरै कार्यक्रममा खोइ त देखिनुहुन्न यार। सौरा गइयो
हो त, चौरा छुटेँ कि म अरू अन्त कहाँ छुट्ने र?
हो त नि यार, कति मजा हुन्थ्यो यार।
हो त नि, अब यस्तो भयो शनिबारको कार्यक्रम जहिले पनि हुने। सचिवज्यू कति राम्रो हुनुभयो आज।
अनि हो त, ल धन्यवाद धन्यवाद, धेरै पानी खानिदिनु भयो, कति मजा लाग्यो। ल अब पानी खानिदिनु भयो, सफा गरौँ। यहाँ अब हामी साइकल लेनमा प्रवेश गऱ्यौँ। यो साइकल लेनमा हिँड्ने भनेर के गर्ने, साइकल लेनै क्लियर छैन, त्यसपछि हिँड हिँड भनेर के गर्ने, साइकल लेन क्लियर गर्नु पऱ्यो। पार्किङहरू बस्नु भएन साइकल लेनमा, तब हुन्छ साइकल लेनको अर्थ। अहिले राम्रो देखिएछ है। अगाडि फेरि म पछाडि पनि देखाउँछु है त। हेलो भनौँ है सबै। अहिले हामी सिर्जना चोक पुल मुनि आइसकेको छ है। साइकल लेन क्लियर चाहियो। पार्किङ साइकल लेन गर्दैछ त कसरी साइकल लेन होइन भन्दा साध्य भयो। अहिले सभागृह चोक पार्किङ यहीँ बसेपछि त कसरी साइकल लेन भयो त नि?
कति अव्यवस्थित हेर्नु न, पुलिसले गरेको काम पनि होइन, यस्तो तरिकाले हुन्छ।
हो त नि। हो नि बाटो अब
गाडी क्लियर गर्नु पर्दैन साइक्लिङलाई।
अगाडि के यस्तो छ अनि कसरी हुन्छ? साइक्लिङ गर्ने भने बाटोभरि पार्किङ, अनि कहाँबाट साइकल लेनमा बाटो गाडी हिँड्ने? कमसेकम ऐपछि नभए पनि आज साइक्लिङ कार्यक्रम हुँदाखेरि त यो बाटो क्लियर गर्नुपर्ने नि अगाडिबाट। अन्त भन्दाखेरि भनेदेखि ए तैँले गरेको के हुन्थ्यो भन्ने पनि हुन्छ। अब यो अहिले समाज यस्तो भइसकेको छ हाम्रो, भन्नु सजिलो छ गर्न गाह्रो छ अरे। तैपनि कमसेकम स्कर्टिङमा भएको गाडीले बाटो क्लियर गरेर भए त पछाडि एक लाइनमा साइकल त हिँड्थ्यो नि। सरले बाटो राख्नुपर्छ साइकल त्यो गाडी। अब हामी जिन तिन दुःख सुख चाहिँ आज साइकल यात्रा गरेकै छौँ। थानको मान राख्नै पऱ्यो। अब यो न्यु रोड एरिया आइसकेको छ हामी। पछाडि पनि ठुलै छ है लाइन। अहिले चाहिँ राम्रो देखिएछ है टक्क। ओ हाम्रो गाडी न्यु रोड र चिप्लुङ्गा पुगेपछि अर्थात् मानवाधिकार चोक पुगेपछि अब आज कार्यक्रम भ्याइने भन्ने सूचना पाइएको छ। यति नै होला आज, साह्रै हार्ड राइड भएन आज। अब तैपनि एउटा जनचेतनामूलक कार्यक्रममा सहभागी हुन पाउँदा ज्यादै खुसी लाग्यो। उपस्थिति राम्रै छ। बिहान एकछिन पानी परेको हुनाले केही गडबड हुन्छ कि जस्तो देखिरहेको थियो, तर त्यस्तो भएन। उपस्थिति राम्रै छ, होस् सहभागी राम्रै देखिरहेको छ नि। यस्तो गरेर सर, अब आजको कार्यक्रम कस्तो अनुभव के भइरह? त्यो छोटो जाओस् अब।
सर्टकट भयो। यो ट्राफिक व्यवस्थापन पनि त्यति राम्रो देखिएन।
सबभन्दा समस्या आज साइक्लिङ भनेपछि यो कमसेकम यो पार्किङमा त यो पार्किङ त यहाँ नगरिदिनु पर्ने होइन, यति
यो साइकल रुट जोड्ने जुन छुट्याएको छ त्यसमा त कमसेकम क्लियर गरे आज
हो। कमसेकम आज क्या, कमसेकम आज क्लियर गर्नुपर्ने हो क्या,
अघिपछि त त्यो सम्भव थिएन।
गाह्रो छ।
आज यो कार्यक्रम अवधिभरि यो 1-1.5 घन्टाको लागि मात्रै भए नि त्यो साइकल लेन क्लियर गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
सम्बन्धित निकायको ध्यान जाओस् होइन।
यो फेरि नेपाल प्रहरीकै आयोजनामा भएको हुनाले अरूको भए पनि सकेनन् भन्ने हुन्थ्यो होइन।
अनि हो त, हो।
नेपाल प्रहरीले नसक्ने भन्ने त हुँदैन थियो। यो कता कहाँ के कमजोरी रह्यो, तर ठिक छ,
यसलाई आगामी दिनमा सुधार्नुपर्छ यसलाई।
समग्रमा ठिक छ।
हस्
साइकल यात्रा राम्रै रमाइलो भएको छ।
हो, हस् त, धन्यवाद सर है।
यहाँ पनि यो ट्राफिककै समस्या छ।
हो त, हामी चिपलढुङ्गा अथवा मानबजार चोक आइसकेका छौँ। अब करिब करिब आज यो 4-5 किलोमिटर भयो होला, धेरै लामो भएन यात्रा। साथीहरू आउँदै हुनुहुन्छ।
लागु औषध नियन्त्रण महाअभियानको साइकल र्याली कार्यक्रमलाई समापन कार्यक्रमलाई म छोटो रूपमा यो औपचारिक कार्यक्रम सञ्चालन गर्न गइरहेको छु।
अरू पुगेन।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो साइकल र्यालीको समापन कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीका आदरणीय अध्यक्ष श्री भीम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको प्रमुख अतिथिको आसनमा जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख आदरणीय सर भरतमणि पाण्डे सरलाई यो प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डे सरलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हामीहरू एउटा फोटो खिचौँ न।
त्यसै गरी आसन ग्रहणको लागि
छौँ। त्यसमा सबै सरकारवाला तपाईँहरूको साथ सहयोग हामीले पाइ पनि राखेका छौँ र विशेष गरी यो आज युवा नेतृत्व अथवा युवा जमातको यो चाहिँ सङ्ख्या हामीले देखेका छौँ र यो लागु औषध नियन्त्रण सम्बन्धमा चाहिँ युवा नै अगाडि बढ्नुपर्ने हुन्छ। आफूले पनि सेवन नगर्ने र अरूलाई पनि सेवन नगर्नको निम्ति एउटा उत्प्रेरणा जगाउनको लागि आजको साइकल र्यालीले यसले पक्कै पनि एउटा राम्रो महत्त्वपूर्ण सन्देश लगेको छ भन्ने मैले आशा पनि लिएको छु र भोलिका दिनमा पनि यस्ता खालका कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको लागि पनि म अनुरोध गर्दै यसले एकातिर हाम्रो
अब आजको कार्यक्रम यतिकै भयो।
आजको कार्यक्रम अब सर्टकट छोटो मिठो भयो।
स्वस्थ जीवन यापन गर्नको निम्ति पनि साइकलको जुन हामीले चलाउँछौँ त्यसले हाम्रो त्यो जीवनमा चाहिँ एउटा नयाँ स्फूर्ति र एउटा नयाँ उमङ्ग पनि ल्याउने हुनाले साइकल चढ्ने बानीको पनि विकास
यस्तो खाले टी सर्टहरू क्या बनाउनु पर्ने खास।
कस्ता?
गर्नको लागि आजको यो र्यालीले सबैलाई एउटा उत्प्रेरणा दिएको छ भन्ने मैले
यो लाख चिडियाले त्यो ल्यामे है के भन्ने छ नि रिमले,
विश्वास पनि लिँदै आजको यो जुन कार्यक्रममा जो जो उपस्थित भइदिनु भएको छ सामुदायिक सेवा केन्द्र लगायत सबै हाम्रा साइकल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरूलाई म आयोगको तर्फबाट धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका प्रदान गर्नुभएकोमा म पनि आफै पनि यसरी चाहिँ साइकलमा चाहिँ सहभागी हुने एउटा जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि पनि म आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु।
त्यसमा लोगो सोगो हान्ने भने त्यसको विज्ञापन गर्ने भने ब्रान्डेड बन्छ, राम्रो हुन्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका यो कास्कीका प्रमुख श्यामबाबु ओलिया सरलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु उपस्थित सम्पूर्ण महानुभावलाई।
ए।
अब भने हामी यो बिहानीको कार्यक्रम भएको हुँदा यो लागु औषध नियन्त्रण महाअभियानको सचेतनामूलक साइकल र्याली कार्यक्रमलाई आफ्ना भनाइसहित यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म आजका सभा अध्यक्ष सामुदायिक सेवा जिल्ला समन्वय समिति कास्कीका आदरणीय अध्यक्ष भीम पराजुलीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय सामुदायिक।
कार्यालय कास्की र सामुदायिक जिल्ला समन्वय समितिद्वारा आयोजना गरिएको औषध नियन्त्रण महाअभियान अन्तर्गत विभिन्न कार्यक्रम अन्तर्गत आज साइकल र्याली समापन कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय काशीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेज्यू, फुलबारी गरेका गणपति साहब, जिल्ला प्रहरी कार्यालय काशीका प्रमुखज्यू, कालिकागढका गणपतिज्यू, विभिन्न वडाबाट पाल्नुहुने जनप्रतिनिधिहरू, सामुदायिक जिल्ला समन्वय समितिका सल्लाहकारज्यूहरू, साइकल सङ्घ काशीका अध्यक्षज्यू, साइकल सङ्घ महानगर कमिटीका अध्यक्ष तथा विभिन्न पदाधिकारी मित्रहरू र यस साइकल र्यालीलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न यस कार्यक्रममा पार्टिसिपेट हुने सम्पूर्ण साइकल र्यालीमा सहभागी हुने सम्पूर्ण पत्रकार साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुने पत्रकार मित्रहरू लगायत सम्पूर्णमा म आयोजकको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरी जिल्ला प्रहरी कार्यालय कास्की, जिल्ला प्रशासन कार्यालय काशी र सामुदायिक जिल्ला समन्वय र सातोरे केन्द्रद्वारा यो लागु औषध महाअभियानलाई कसरी पोखरामा यो लागु औषधलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले विभिन्न कार्यक्रम अन्तर्गत आज साइकल र्याली।